हेलो साथीहरू, welcome छ हाम्रो टेक्नोलोजी युट्युब च्यानलमा। आज म तपाईहरुलाई बताउने छु कि गुगल म्यापको बारेमा, गुगल म्याप के हो र गुगल म्यापले एउटा लोकेसनबाट अर्को लोकेसनमा हामी कसरी जाइन्छ त्यसको मद्दतको थ्रुबाट या फिर कुनै पनि एड्रेसमा। ओके, त्यसको लागि सिम्पल सेटअप छ। पहिलोचोटि आप के गर्नुपर्छ भने यहाँनिर तपाईले देख्नुहुँदैछ, पहिलोचोटि लोकेसनलाई अन गर्नुहोस्। लोकेसन अन गरिसकेपछि मोबाइल डाटालाई अन गर्नुहोस्। ओके, यहाँको सेटअप क्लियर, यानि कि यहाँ सेटअप क्लियर भयो। ओके, अनि अर्कोचोटि फेरि के गर्नुहोस्। ओके, म गुगल म्यापलाई ओपन गर्दैछु। ओके, यो गुगल म्याप ओपन भइसक्यो। यो मेरो करेक्ट लोकेसन हो, यानि कि तपाईले जहाँ पनि बसेर तपाई यस्तो गुगल म्यापलाई ओपन गर्नुहुन्छ त्यहीँको लोकेसन देखाउँछ, यानि कि तपाई जहाँनिर बसेको हुनुहुन्छ त्यहाँनिर तपाईको लोकेसन हुन सुरु हुन्छ। यानि कि यो जुन चाहिँ ब्लू डट देख्नुहुँदैछ नि, त्यसको मतलब हो कि तपाईको लोकेसन, एक्ज्याक्टली लोकेसन तपाई कहाँ हुनुहुन्छ त्यो देखाउँदैछ त्यसले, थाहा छ, ठिकै छ। त्यस पछाडि के गर्नुपर्छ भने अब तपाईलाई फर इक्जाम्पल तपाईको लोकेसनबाट कहीँ अब सिटीमा जानुभयो भने, कतै सिटी टाउन या फिर कसै साथीको घरमा जानु छ भने, या फिर तपाईलाई त्यो लोकेसनको बारेमा त्यहाँ जाने बाटो तपाईलाई थाहा छैन भने तपाईले यसको थ्रुबाट जान पनि सक्नुहुन्छ र यसको थ्रुबाट गयो भने करेक्ट एड्रेसमा पुग्नुहुन्छ तपाईले। बस यति याद राख्नुहोस्, तपाईले त्यहाँको लोकेसन र त्यो जग्गाको नाम चाहिँ एक्ज्याक्टली स्पेलिङको सहित राम्ररी हाल्नुपर्छ। तपाईलाई अगर स्पेलिङ तपाईलाई थाहा छैन भने, तपाईलाई मुखले भन्नु आउँछ भने राम्ररी यहाँ तपाईले यो माइकको अप्सन देख्नुहुँदैछ, यो माइकको अप्सनलाई पनि क्लिक गरेर तपाईले रेकर्ड पनि गर्न सक्नुहुन्छ। जस्तो कि अब मलाई यहाँबाट जानु छ दार्जिलिङ, त्यो क्लिक गर्नुहोस्, माइक अटोमेटिकली ओपन हुन्छ होइन। अनि त्यहाँनिर तपाईले आफै यसरी बोल्नुहोस्, बोलेपछि त्यसले आफै अटोमेटिकली सर्च गरिहाल्छ। ओके, अब अर्को सेटअप जस्तो कि म अब हैदराबादमा छु अहिले त फिलहाल रिसेन्टली म सिकन्दराबादमा बस्दैछु होइन, मेरो करेक्ट लोकेसन सिकन्दराबाद हो। अब सिकन्दराबादबाट मलाई हाइटेक सिटी जानु छ होइन। अब हाइटेक सिटीको लागि म के गर्छु, सर्च बारमा क्लिक गर्छु होइन। यहाँनिर क्लिक गरेर हाइटेक सिटी लेख्ने बित्तिकै यहाँनिर करेक्ट हाइटेक सिटी भनेर आउँदैछ, यहाँ क्लिक गर्छु म। अब क्लिक गरिसके पछाडि हेर्नु यसरी ओपन हुन्छ। ओके, ओपन हुन्छ, तपाईँलाई यहाँ डाइरेक्सनमा क्लिक गर्नुपर्ने हुन्छ। डाइरेक्सनमा क्लिक गर्नुहोस् अनि यहाँनिर तपाईँलाई अप्सन आउँछ, 3-4 अप्सन। हेर्नु, तपाईँ आफ्नो गाडी या फिर बाइकमा जानुभयो भने तपाईँलाई 1 घन्टा 2 मिनट लाग्छ, टोटल 21 किलोमिटर हो यहाँदेखि, जस्तो कि मेरो लोकेसनबाट हाइटेक सिटी जानुको लागि। अगर फर इक्जाम्पल सम्झिनु कि तपाईँ बसमा जानुभयो भने 1 घन्टा 26 मिनट लाग्छ। यो टाइमिङ कसरी यो सेट हुन्छ भने जस्ट हेर्नुहोस् कि यो दिनको टाइममा ट्राफिकहरू धेरै भएर त्यो हिसाबले, ट्राफिकको हिसाबले तपाईँलाई गुगल म्यापले बताउँछ कि यहाँ कसरी तपाईँलाई वहाँनिर पुग्दाखेरि यति टाइम लाग्छ भनेर यसले सो गर्दैछ। ओके, अब तपाईँ हिँड्दै जानुभयो भने 3 घन्टा 3.5 घन्टा लाग्छ। ओके, अब तपाईँले कुनै पनि क्याब बुक गरेर जानुभयो भने त्यही सेम टाइम 1 घन्टा 3 मिनट टाइम लाग्छ, बुझ्नुभयो त। अब तपाईँले यो फर इक्जाम्पल सोच्नुहोस् कि तपाईँले अगर बसलाई सेलेक्ट गर्नुभयो भने, किनकि हैदराबादमा त बसको नम्बर हुन्छ, त्यो नम्बरको हिसाबले त्यहाँ हाइटेक सिटी जाने कुन चाहिँ कुन चाहिँ हो सबै थाहा हुन्छ। जस्तो यहाँबाट अब मेरो लोकेसनबाट 8R बस नम्बर हो, 8R त्यसमा चढ्यो भने डाइरेक्टली यो हाइटेक सिटी लिएर जान्छ। त्यसै गरी यसरी यहाँनिर बसको थुप्रोहरू छ, तपाईँ चोइस गरेर तपाईँलाई थाहा छ भने तपाईँ जानु पनि सक्नुहुन्छ। ओके, अब के गर्नुपर्छ भने तपाईँले स्टार्टमा दबाउनुपर्छ। स्टार्टमा दबाएपछि चाहिँ यो एउटा तपाईँको लोकेसनबाट चाहिँ स्टार्ट हुन सुरु हुन्छ। जस्तो कि अब तपाईँ यहाँबाट अब हिँड्दै जानुभयो भने यो अटोमेटिकली अगाडि बढ्छ। यो तीर देख्नुहुँदैछ, यो तीर अटोमेटिकली तीरले देखाउँदै जान्छ बाटो। याद गर्नु, कि यो रातोको मतलब हो कि त्यहाँनिर ट्राफिक छ। ओके, यो पहेँलोको मतलब यो हो कि त्यहाँ हल्का फुल्का ट्राफिक हुन स्टार्ट हुँदैछ या फिर बिस्तारो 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 गाडीहरू निक्लिँदैछ त्यहाँबाट। यो ग्रिनको मतलब हो कि रोड एकदम क्लियर छ, त्यहाँनिर केही डिस्टर्बिङ छैन। जस्तो कि अब तपाईँ जानुहुँदैछ त्यहाँ अब केही प्रब्लम छैन, त्यो रोड एकदम सफा हो, क्लियर छ, केही पनि झन्झट हुँदैन त्यहाँनिर, तपाईँलाई थाहा छ। यसरी जाँदा जाँदै तपाईँ त्यो बाटोहरू जस्तो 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 बाटोहरू हुन्छ त्यस्तै त्यस्तै यो लोकेसन पनि, यो बाटो पनि हुन्छ, म्याप पनि हुन्छ होइन। अनि यो रेड हेर्नु, फेरि रेड आयो, यसको मतलब यो हो कि यहाँ ट्राफिक छ। यसै गर्दा गर्दै गर्दै तपाईँ जस्तो हिँड्नुहुन्छ त्यस्तै यो एउटा तिर जस्तो अप्सन आउँछ, त्यस्तै तिर तिरले बताउँदै जान्छ कि तपाईँ यो लोकेसन जानुहुँदैछ, यहाँ पुग्नुभयो, यहाँ पुग्नुभयो, सबै एउटा एक एकवटा इन्फर्मेसन दिँदै जान्छ। ओके, यहाँ हेर्नुहोस्, एक मिनट देखाउँदैछु। लास्टमा तपाईँको लोकेसन, तपाईँ आफ्नो लोकेसनमा पुगिसके पछाडि यहाँनिर रातो बेलुन आउँछ। बस यहाँनिर आउनु बित्तिकै अटोमेटिकली यो म्याप क्लियर हुन्छ, यानि कि आफै हराइहाल्छ। ओके, तो आजको भिडियोमा यति नै साथीहरू, म अर्को भिडियोमा फेरि अर्को टपिक लिएर आउनेछु। अनि एउटा कुरो तपाईँहरूलाई भन्न चाहन्छु कि यो हाम्रो युट्युब च्यानल नयाँ हो, यसलाई धेरै अगाडि बढाउनु छ, प्लिज यसलाई सपोर्ट गर्नुहोस्, तपाईँ आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् यो च्यानलको बारेमा, र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि म यस्तै कन्टेन्ट्स म तपाईँहरूको लागि लिएर आइरहेको छु। यो हाम्रो नेपाली युट्युब च्यानललाई धेरै अगाडि पुऱ्याउनु पर्नेछ। प्लिज तपाईँहरूको सपोर्ट बिना म यसलाई केही पनि गर्न सक्दिनँ। प्लिज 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 हेल्प गर्नुहोस्। तबसम्मको लागि बाई बाई साथीहरू, टेक केयर।